आजको भोलि माधव नेपालले राजीनामा दिनुहुन्न र यो पार्टी त आज त यो सङ्कटको बेलामा छ। नेकपा एमालेको अध्यक्ष केपी ओलीले त हाम्रो पार्टी सक्न खोज्नु भएको छ।
एसएमएस क्याम्पेनिङ चाहिँ नि सामाजिक सञ्जालको क्याम्पेनिङ लगायत विभिन्न खालका यस्तै डिबेट फोरमहरूबाट पनि बोलाउनु भयो भने म भन्न सक्छु र चाहन्छु। तपाईँहरूले पनि आँट गर्नु पर्यो, अरूले पनि आँट गर्नु पर्यो, हामी सबैले आँट गर्नु
आँट गर्नुहुन्छ कल्याणजी अब चाहिँ यो
होइन होइन,
पर्यो।
छानबिन समितिलाई?
तपाईँहरूले समेत पनि के गर्नु पर्यो भन्दा
यो
दर्शक महानुभावहरू नमस्कार, क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला विशेष गरी मुलुकमा राजनीति गर्ने राजनीतिक दलहरूले जनताका सवालमा, जनजीविका सवालमा चाहिँ काम गर्नुपर्ने हो। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हिजो व्यवस्थाका लागि लडेका राजनीतिक दलहरू व्यवस्था ल्याउनका लागि उहाँहरूको योगदान छँदैछ। तथापि पछिल्लो समय अवस्था परिवर्तनको यो समयमा चाहिँ सरकारमा रहेका दलहरू आफ्नो गल्ती कमी कमजोरीलाई चाहिँ ढाकछोप गर्दै भ्रष्टाचारीहरूलाई नै संरक्षणमा जुटिरहेका छन् भने सरकारभन्दा बाहिर रहेका दलहरू चाहिँ विरोधमै मात्रै केन्द्रित भइरहेका छन्। के साँच्चै यो साँच्चै आफ्नै अडानले चाहिँ मुलुक बन्ला त? अबको मुलुकको समाधान चाहिँ कसले गरिदिने, जनताको विकास चाहिँ कसले गरिदिने? यिनै आरोप प्रत्यारोपका बीचमा चाहिँ दलहरू अल्झिराख्ने हो भने अबको मुलुकको चाहिँ भविष्य चाहिँ के हुने? यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी बहस गर्छौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका युवा नेता हुनुहुन्छ नारायण घरती, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता हुनुहुन्छ कल्याण दाहाल। सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद,
अब कल्याणजीबाटै सुरु गरौँ। हेर्नुहोस् त, हिजो यहाँहरू यो सरकार समीकरण बन्नुभन्दा अगाडि प्रतिपक्षमा हुनुहुन्थ्यो, यहाँहरू सहित सहभागी भएर चाहिँ सरकार निर्माण भएको थियो। यो सरकार बनेको त करिब अब एक वर्ष पनि पुग्न थाल्यो। त्यति बेला यहाँहरूले भन्नुहुन्थ्यो जसरी अहिलेको जस्तै भ्रष्टाचारका मुद्दाहरू आउँदाखेरि होइन, अनि सरकारले चाहिँ जेल लिने कुराहरू गरिरहँदाखेरि अथवा त्यो प्रोसेसमा जाँदाखेरि यो हाम्रो सरकारले चाहिँ सुशासन ल्यायो होइन, प्रतिपक्षमा रहेका दलहरूले चाहिँ खालि विरोध गरिरहेका छन् भन्नुहुन्थ्यो। अहिले यहाँहरूको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीमाथि एउटा चाहिँ अर्धन्यायिक निकायले चाहिँ दोषी ठहर गरेर अब अदालतले पनि अर्को फैसला गरिसकेको अवस्थामा यहाँहरू किन चाहिँ कराइराख्नु भएको अथवा चाहिँ सडकमा सदनमा सबैतिर चाहिँ आफ्नो दलले काम गर्दा चाहिँ सुशासन हुने, अरूले गर्दा प्रतिशोध गर्ने यही हुन्छ कल्याणजी, किन यस्तो परिभाषा गर्नुभएको?
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला त जुन सुशासनको कुरो जोडियो र हाम्रो पार्टी अध्यक्षमाथि लागेको आरोपको कुरो छ। अब हिजो मात्रै विशेष अदालतबाट एक किसिमको चाहिँ निर्णय आएको छ। हामीले यसलाई चाहिँ सडकमा गएर काहीँ पनि विरुद्ध गरेका छैनौँ। हाम्रो पार्टी अध्यक्षले चाहिँ विशेष अदालतमा आफैले चाहिँ 5-6 घन्टा आफैले बसेर जुन किसिमबाट चाहिँ त्यहाँ छलफल भयो, बहस भयो र त्यहाँ निष्कर्ष निक्लिएको छ, त्यो कुरोको चाहिँ अन्तिममा निक्लिँदाखेरि पनि उहाँले सबैलाई धन्यवाद भनेर निक्लिनु भएको छ। पहिलो कुरो यो। दोस्रो कुरो, जसरी यो सरकारले अहिले चाहिँ पूर्व प्रधानमन्त्री एवं हाम्रो श्रद्धेय अध्यक्ष माधव कुमार नेपालमाथि व्यक्तिगत रूपमा चाहिँ प्रहार गरिराखेको छ, यो नितान्त रूपमा चाहिँ केपी शर्मा ओली र नेकपा एमाले चाहिँ यो नेकपा एकीकृत समाजवादी पार्टीलाई चाहिँ तहस नहस बनाउने र यो पार्टीको चाहिँ नाम निशान मेट्ने गरेर माधव नेपालको चाहिँ व्यक्तित्वमाथि चाहिँ चरित्र हत्या गरेर चाहिँ गुमनाम बनाउने किसिमको चाहिँ उहाँहरूले गतिविधि गरिराख्नु भएको छ। यसको जस्टिफाई चाहिँ धेरै पर पुगेर धेरै छलफल गरेर हेर्नुपर्ने छैन कि हिजोको बहसमा मात्रै अख्तियारको तर्फबाट चाहिँ जब चाहिँ एकजना वरिष्ठ अधिवक्ता सुशील पन्त आउनुभयो, जब चाहिँ अख्तियारको चाहिँ बहस गर्ने व्यक्ति चाहिँ अख्तियारभन्दा बाहिर अथवा सरकारी निकायभन्दाको बाहिर व्यक्ति ल्याउन नपाउने चाहिँ कानुनी प्रावधान हुँदाहुँदै चाहिँ यो नितान्त रूपमा चाहिँ यो सरकारले चाहिँ आफ्नो चाहिँ अहिले चाहिँ यो सरकारको चाहिँ दबदबा छ भन्ने कुरो र अख्तियारमा त प्रभाव उहाँले देखाइहाल्नुभयो। जसरी चाहिँ अख्तियारले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर मुद्दा लगायो, ती आफ्नो प्रभाव देखाइहाल्नुभयो। तीमाथि हिजो चाहिँ बहस गर्ने क्रममा पनि सरकारी वकिलहरूको चाहिँ बहसका ती शब्दहरू, शैलीहरू, उहाँहरूका भाषाहरू हिजो लम्ब्याउन उहाँहरूले यति प्रयास गर्नुभयो कि हिजो चाहिँ यो बहस नटुङ्गियोस् भनेर होइन, उहाँहरूको प्रयत्नहरू यति बढी थियो र तीमाथि त उहाँहरूले त अख्तियारबाट आउनुपर्ने चाहिँ वकिल चाहिँ सरकारी वकिल लिएर आउनुपर्ने वकिलमा उहाँहरूले चाहिँ बाहिरको चाहिँ जो चाहिँ संसद विघटनको पक्षमा चाहिँ नेपालको चाहिँ 99% अधिवक्ताहरू चाहिँ संसद विघटनको विपक्षमा लाग्नुभयो र जो चाहिँ संसद विघटनको पक्षमा चाहिँ केपी ओलीको पक्षमा सबैभन्दा बढी बहस गर्नुभएको थियो उहाँ नै अधिवक्तालाई लिएर आएर चाहिँ निर्लज्ज उहाँहरूले चाहिँ लाज नहुने गरी चाहिँ उहाँहरूले चाहिँ उदाङ्ग हुने गरी चाहिँ यो सरकारले चाहिँ यति गलत ढङ्गबाट चाहिँ माधव नेपाल र हाम्रो पार्टी सक्न लागेको छ भन्ने पुष्टि भएको छ। भोलि छानबिनको क्रममा हाम्रो पार्टी अध्यक्षको काहीँ गल्ती कमजोरी यसमा चाहिँ प्रमाणित भयो भने हामी आज पनि सडकमा छैनौँ र हामीले काहीँ सडकमा बोलेका छैनौँ यो विषयमा, र भोलि प्रमाणित हुँदाखेरि हामी यी चिजहरू स्वीकारेर जान तयार छौँ।
तर हेर्नुहोस् त नारायण सर, उहाँले भन्नुभयो कि यो चाहिँ प्रतिशोध किन तपाईँहरू समाजवादी पार्टी सक्नुतर्फ लागिराख्नु भएको, आफ्नो एमाले चाहिँ राम्रो बनाउनुहोस् न भन्नुभयो।
विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण नै छ। जहाँसम्म लाग्छ यो सरकार निर्माण भए पश्चात यो चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माथि भ्रष्टाचारको मुद्दा जसरी चाहिँ नै लगाइएको कुरा छ, यो सरकार बनेपछि सुशासनका पक्षमा काम गरिरहेको कुरा चाहिँ जगजाहेरै छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मात्र होइन, चाहिँ मित्रले कल्याणजीले भन्नुभयो नेकपा एमाले अथवा नेकपा एमालेको चाहिँ पार्टी अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ। सरकारै लाएर आज समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी सिद्ध्याउनका लागि यो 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 गरिएको भन्ने तर्क गर्नु यसमा म 100% यसलाई म चाहिँ यो झुट कुरा भन्छु म।
त्यो त देखियो भन्नुभयो नि त। हेर्नु त,
त्यसो भए योभन्दा अगाडि सिन्धुपाल्चोकबाट निर्वाचित मोहनबहादुर बस्नेत के एकीकृत समाजवादी पार्टीको नेता हो? होइन, उहाँ नेपाली कङ्ग्रेसको चाहिँ नेता हो र केन्द्रीय कमिटीको नेता हो र त्यहाँबाट निर्वाचित सांसद हो, होइन त? चाहिँ नेपाल टेलिकमको टेरामिक्स खरिद प्रकरणमा उहाँसहित नेपाल टेलिकमको जीएम समेत चाहिँ भ्रष्टाचार प्रकरणमा यति बेला मुद्दा चलिरहेको छ। त्यति मात्र होइन, सहकारी ठगीका चाहिँ हजारौँ केसहरूका चाहिँ सन्दर्भ जोडेर आज रवि लामिछाने लगायत छविसम्म यति बेला जेलमा हुनुहुन्छ। लगायत विभिन्न विषयहरूमा सरकारले भन्दा पनि होइन त छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिले प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धानमा बुझाएको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धानले त्यो प्रतिवेदनमा छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गरेको हो। यो सरकारभन्दा बाहिरको कुरा हो। सरकारले त चाहिँ कुनै आमुक व्यक्ति, कुनै आमुक पार्टी, कुनै चाहिँ पक्षका पक्षमा पक्षधरतामा रहेर मुद्दा चलाउने या नचलाउने भन्ने विषयवस्तु गरेको यो चाहिँ किमार्थ होइन।
तर अदालतमा पनि हस्तक्षेप गर्नुभयो यहाँहरूले,
त्यसकारणले अदालतले चाहिँ अदालत आज स्वतन्त्र चाहिँ निकाय हो। आज सरकारले हस्तक्षेप गरेर चाहिँ सम्मानित अदालत प्रभावित हुने काहीँ दुनियाँमा देख्नु भएको छ?
हुन्छ त कल्याणजी?
हुन्छ, देख्नु भएको छ?
सरकारले प्रभावित गर्छ?
त्यसकारणले हो वकिलका कुराका सन्दर्भमा अघि चाहिँ मित्रले भन्नुभयो, आज वकिलका प्राइभेट वकिलका कुरा गर्नुहुन्छ भने त आज त्यही वकिल तपाईँले बोलाउनुहुन्छ, मान्छे मारेको होइन अथवा यसले लुटपाट गरेको होइन, यसले अपराधै गरेको होइन भनेर त्यही वकिलले तपाईँका पक्षमा पनि बहस गर्छ, होइन त? जनार्दनजीले यो काम गर्नुभएकै छैन, घटना घटाउनु भएको छैन भनेर तपाईँका पक्षमा पनि तर्क गर्छ र त्यसलाई त्योभन्दा बढ्ता अथवा तपाईँको भन्दा बढ्ता मैले चाहिँ पे गरेँ भने, हाई पे गरेँ भने मेरा पक्षमा फेरि अर्को पटक उभिएर हो उहाँले गरेकै हो भनेर त्यही वकिलले दुई चाहिँ मुखले चाहिँ तर्क र वितर्क गर्छ। त्यसकारणले चाहिँ वकिलका सन्दर्भमा कुनै चाहिँ अब त्यो चाहिँ अब भरपर्दो तर्क र कुनै सान्दर्भिक तर्क म देख्दिनँ। त्यसकारणले विषयवस्तुका सन्दर्भमा के हो त भन्दा आज के अरे चाहिँ पुनरावेदन विशेष अदालतमा मुद्दा दायर भएको छ। उहाँमाथि लगाइएका आरोप निराधार हुन्, कपोकल्पित हुन् भने प्रमाण त्यहाँ पेश गर्दा उहाँ सफाई पाउनुहुन्छ। अन्यथा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमाणका आधारमा, जुटेको प्रमाणका आधारमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा नेकपा एमालेको अथवा यो सरकारको अथवा केपी शर्मा ओलीको कुनै संलग्नता अथवा कुनै हस्तक्षेप अथवा प्रभावमा यो मुद्दा दायर भएको होइन भन्ने कुरा म यही रोस्टमबाट तपाईँकै अगाडिबाट म चाहिँ यो चाहिँ जारी गर्न चाहन्छु।
तर नारायणजी, कल्याणजीले भन्नुभयो कि यो अख्तियारले पनि आफ्नो दायराभन्दा माथि गएर चाहिँ निर्णय गर्यो भन्दै गर्दाखेरि होइन, तपाईँलाई के लाग्छ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ अहिलेको अवस्थामा यो ठिक थियो यहाँसम्म मुद्दा चलाइनु, अथवा यो अवस्थासम्म हामी अदालतमा विचाराधीन अवस्था छ, धेरै बहस त गर्दैनौँ, तर तपाईँको नजरमा चाहिँ के हो?
अब यसमा धेरै बहस गर्नुभन्दा जग्गाको हकदाबी सम्बन्धी प्रावधानमा जग्गा साटफेर गर्ने प्रावधान त रहेनछ नि त। 67 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो पतञ्जलि योगपीठलाई जग्गा हस्तान्तरण गर्ने कुरा भएछ। त्यसो हुँदाखेरि त्यो बेलाका चाहिँ भूमि समस्या मतलब भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठ भन्ने हुँदो रहेछ, उहाँले पनि अख्तियारमा बयान दिँदाखेरि प्रधानमन्त्रीले त्यो फाइल चाहिँ ल्याएर आज क्याबिनेटमा पेश गर्नु उहाँले भन्नुभएको रहेछ। अनि मुख्य सचिव माधव घिमिरेलाई पनि फोन गरेर त्यो फाइल आज क्याबिनेटमा मन्त्रीले लिएर आउनुहुन्छ, त्यसलाई सदर गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। त्यो कुरा त उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदाखेरि उल्लेख गरेको कुरा छ नि त, होइन र? र जग्गा साटफेर गर्ने कुराको निर्णय त्यति बेला 67 सालमा भएको रहेछ। जग्गा हकबन्दी सम्बन्धीको चाहिँ प्रावधान के हो त भन्दा जसलाई दिइएको छ, प्रावधान के हो त भन्दा जसलाई दिइएको छ त्यो कम्पनी विघटन हुँदा त्यो कम्पनी चाहिँ नि त्यो कम्पनीको शेष टुट्दा अथवा विघटन हुँदा त्यो जग्गा स्वत नेपाल सरकारको नाममा आउनुपर्ने प्रावधान हुँदाहुँदै व्यवस्था के गरिएछ त भन्दा साटफेर किनबेच गर्न पाउने कुराको त्यहाँ निर्णय भएको कारणले मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आकर्षित भएको कुरा यो जगजाहेरै छ।
अख्तियारले जे गर्यो ठिक गर्यो भन्नेमा चाहिँ हुनुहुन्छ।
त्यसकारणले आज मैले भन्न चाहन्छु, सरकारी सम्पत्ति आज यसरी हडप्न पाइन्छ, बिक्री वितरण गर्न पाइन्छ?
पाइन्छ त कल्याणजी?
आज माधव कुमार नेपाल मात्र होइन, आज नेकपा एमालेको कुनै चाहिँ शीर्षस्थ नेतृत्वले तहबाट पनि यो भएको रहेछ भने त्यहाँ पनि छानबिन हुनुपर्छ र चाहिँ यो कानुनी कटघरामा उभिनुपर्छ।
यो
मेरो तर्क यो
ल कल्याणजी,
यस्तो छ, नारायणजीको कुरो धेरै सुने मैले, उहाँका शब्द चयनहरू राम्रै छन्, तर कस्तो छ भन्दाखेरि यो जग्गा साटफेर गर्न पाउने कुरो बुझ्नु भएन। त्यस पछाडि चाहिँ कस्तो भन्दाखेरि उद्योगहरू, कल कारखानाहरू र कुनै पनि उसलाई चाहिँ कम्पनीहरूलाई चाहिँ जग्गा चाहिँ आवश्यकताको आधारमा चाहिँ मन्त्री परिषदको निर्णयमा चाहिँ या त उद्योग खोल्नु पऱ्यो, कारखानाहरू खोल्नु पऱ्यो, व्यक्तिलाई दिन मिलेन, तर औद्योगिक क्षेत्रहरूलाई यो काम गर्नको लागि चाहिँ दिन मिल्ने एउटा चाहिँ प्रावधान थियो। त्यो प्रावधानको आधारमा चाहिँ जब चाहिँ तलदेखिबाट टिप्पणी उठेर आएको विषय हो यो, माधव नेपालसँग सिधै आएर चाहिँ माधव नेपालले सिधै गरेर होइन, यस्तो हो, यो आदेशको विषय होइन, यो त ठ्याक्कै नारायणजीले अब टुप्पाको कुरो गर्नुभयो।
तर माधव नेपालले नै आदेश दिएर चाहिँ ल्याउन लगाउनु भयो मन्त्रीलाई सचिवलाई भन्नुभयो नि।
यो फेरि यसको पाउनु न एकछिन, पाउनु नारायणजी पाउनु, म सुनेँ नि त, म तपाईँको सुनेँ नि त।
होइन।
कस्तो छ भन्दाखेरि त तलदेखिबाट टिप्पणी उठेर आएर चाहिँ जबसम्म चाहिँ प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि त अब यो त रामदेवसँग जोडिएको विषय थियो, नेपाल र भारतको चाहिँ सांस्कृतिक सम्बन्धका छिमेकीका कुराहरू थिए, आयो होलान्, प्रभावित पार्न खोज्यो होलान्, तर एउटा चाहिँ भारतीय बहुराष्ट्रिय कम्पनीले चाहिँ नेपालमा चाहिँ हामी चाहिँ आयुर्वेदिक हस्पिटल खोल्छौँ, आयुर्वेदिक केन्द्र खोल्छौँ, हामी जडीबुटीको चाहिँ प्रशोधन केन्द्र खोल्छौँ, यहाँ चाहिँ हामी चाहिँ उत्पादन निकाल्छौँ भन्ने कुरोलाई नकारात्मक रूपबाट बुझ्नु भएन। पहिलो कुरो यहाँबाट बुझ्नुपर्छ। अब त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला चाहिँ तलदेखिबाट चाहिँ एउटा टिप्पणी उठ्दै आएको विषयमा उहाँहरूले विधायन समितिलाई चाहिँ यो चाहिँ अध्ययन गरेर आउनु र यो दिन मिल्ने कि नमिल्ने भनेर उहाँले पठाउनु भएको छ। मन्त्री परिषदको निर्णयले उता पठाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ उता पठाएपछि त्यो समितिको तर्फबाट पनि चाहिँ दिँदा फरक पर्दैन भनेर चाहिँ एक किसिमबाट चाहिँ भेरिफाई भएर आएको चिजमा चाहिँ प्रधानमन्त्रीले जम्मै चिजहरू हुबहु हेर्ने बुझ्ने भन्ने हुँदैन। त्यहाँ त आज मुख्य सचिव किन रहने, सचिव किन रहने, सुब्बा किन रहने, कर्मचारीहरू किन रहने, मालपोत किन रहने, तपाईँको चाहिँ भूमि सुधार मन्त्रालय किन रहने, यिनै चिजको लागि हो नि त। प्रधानमन्त्रीले जम्मै कुरो बुझ्नुहुन्न। तर भइदियो कस्तो समस्या भन्दाखेरि चाहिँ उहाँले त दिनुभयो, उहाँले गलत मनसायबाट दिएको होइन नि त। त्यो कम्पनीले चाहिँ हकदाबीभन्दा बढी भएको जग्गा चाहिँ अब त्यति बेलाको नियमसम्म अहिले पनि नियम के रहेछ भन्दाखेरि चाहिँ बढी भएको जग्गा चाहिँ किनबेच गर्न पाउने, तर त्यो बराबरको जग्गा चाहिँ अन्त किनेको सट्टाफेरा गर्ने एउटा चाहिँ नियम हुँदो रहेछ। त्यो नियमअनुसार गर्ने अनुसार उहाँहरूले गर्नुभयो। तर यसमा समस्या कस्तो भइदियो भन्दाखेरि चाहिँ उहाँहरूले दिनुभयो, तर अब त्यो तत्कालीन मन्त्री त बित्नुभयो। हिजोको म यो जम्मै बहस सुनिरहेको छु त्यहीँ, सरकारी वकिलहरूको बहस पनि मैले सुनेँ त्यहाँ होइन। त्यस पछाडि उहाँहरूले चाहिँ सुशील पन्तलाई लिएर आउनुभयो, जो चाहिँ एकदमै अख्तियारले चाहिँ लिएर आउन नमिल्ने व्यक्ति चाहिँ हिजोको चाहिँ बहस प्रभावित गर्न अहिलेको चाहिँ प्रधानमन्त्रीले अख्तियारलाई प्रभावित पार्नुभयो र हिजो अख्तियारलाई प्रभाव पारेर आज चाहिँ हिजोको बहसमा चाहिँ अख्तियारले चाहिँ ल्याउन नमिल्ने व्यक्तिलाई पनि हिजोको बहसमा चाहिँ ल्याउनु भयो। सरकारी वकिललाई प्रयोग गर्नुपर्ने, सरकारी कर्मचारीलाई चाहिँ त्यो बहसमा सहभागी गराउनु पर्ने, तर उहाँले चाहिँ निजी अधिवक्तालाई चाहिँ लिएर आएर चाहिँ हिजोको बहसमा जोड्नुभयो। र उहाँहरूको बहस कस्तो थियो भन्दाखेरि माधव कुमार नेपाललाई जेल हाल्नुपर्छ, उहाँलाई त भित्रै लानुपर्छ, उहाँले त ठुलै अपराध गर्नुभयो स्टाइलमा उहाँहरूले गर्नुभयो। हाम्रो कुरो नि कहाँ भन्दाखेरि भ्रष्टाचार गर्न पाइँदैन, गलत गर्न पाइँदैन, अपराधीहरू कोही पनि उम्किनु हुँदैन भन्ने कुरो हाम्रो पनि कुरो हो। तर यहाँ त नियत बस, अहिलेको प्रधानमन्त्रीले नियत बस अख्तियारलाई प्रभाव पार्नुभयो सुरुमा, अहिले अदालतलाई प्रभाव पार्नु खोज्दै हुनुहुन्छ। हिजोको सरकारी वकिलहरूको त्यो बहसको शैली हेर्नुहोस् न, तपाईँहरूले हेर्न सकिन्छ नि त, शब्दहरू हेर्न सकिन्छ कि हो न। यहाँ त माधव नेपालको हिजोको त्यो बहसमा हामीले सुनिरहँदाखेरि त्यहाँको न्यायाधीशज्यूहरूले पनि कसरी बोल्दै हुनुहुन्थ्यो भन्दाखेरि होइन तपाईँहरूले चाहिँ सिधै प्रधानमन्त्रीले त्यहाँ चाहिँ प्रभाव पार्न खोज्नुभयो भन्ने मात्रै छ, यसलाई कसरी काट्नुहुन्छ भन्ने मात्रै छ कि उहाँहरूको कुरो। तत्कालीन मन्त्रीलाई भन्नुभयो अरे, तत्कालीन सचिवलाई भन्नुभयो अरे, मौखिक भन्नुभयो अरे, लिखित कहीँ पनि छैन नि, मौखिक भन्नुभयो अरे भन्ने किसिमबाट चाहिँ अब मन्त्रीज्यू त स्वर्गीय भइसक्नुभयो, बुझ्नुभयो न, सचिवज्यू रिटायर भइसक्नुभयो, उहाँहरूलाई चाहिँ देखाएर चाहिँ यो चाहिँ जो वादी हो यसको चाहिँ यो पक्षबाट चाहिँ जसले फाइल लिएर आएको ऊ त फस्दाखेरि माधव नेपाललाई पनि फसाउँदाखेरि पो आफू उम्किन्छु भन्ने देख्छ नि त। उहाँहरू योजनाबद्ध रूपमा चाहिँ माधव नेपाललाई यसमा फसाउने र फसाइरहँदाखेरि चाहिँ अरू चिजहरूबाट चाहिँ उम्किनको लागि उहाँहरू बाटो बनाउँदै हुनुहुन्छ र एउटा घटनामा माधव नेपाललाई दोषी देखाएर मुछेर अरू चिजहरूबाट उम्किने कुरोमा चाहिँ छुट छैन, यो कुरोमा हामी छैनौँ। र भोलि न्यायालयले चाहिँ माधव नेपालको गल्ती चाहिँ देखायो, यसमा त पुष्टि भयो भने हामीले तपाईँले भने जस्तो कहीँ विरोध गरेका पनि छैनौँ र हामी त्यो गर्ने पक्षमा पनि छैनौँ। हाम्रो यति मात्रै कुरो हो कि माधव नेपाललाई पतञ्जलि योगपीठमा तान्ने अख्तियारले अरू केस खोल्न सक्दैन, खोल्नु पर्दैन, अरू खोल्नु पर्दैन।
सक्दैन नारायणजी, अरू खोल्नु पर्दैन,
माधव नेपाललाई फसाउने,
मैले मैले
कहिले खोल्छ?
माधव नेपालका विरुद्ध लाग्ने अख्तियारले खोलेको छैन नि नारायणजी, अख्तियारले
मैले मैले अघि नै भने नि, यो सरकार
अख्तियारले खोलेको छैन,
खोल्नु पर्यो नि त। माधव नेपाललाई फसाउने अख्तियारले अन्त खोजिया छ।
बनिसकेपछि मैले अघि पनि भने होइन त, नेपाल टेलिकममा टेरामिक्स खरिद प्रकरणमा मनबहादुर बस्नेत लगायत त्यति बेलाको जीएम सहितको आज चाहिने अख्तियारले मुद्दा विशेष अदालत समेत दायर गरेको कुरा हजुरलाई पनि थाहा छ।
त्यो त प्रतिपक्ष यहाँहरूले त कङ्ग्रेस पनि प्रतिस्पर्धी हो, सरकारमा रहेर कङ्ग्रेसका नेताहरूलाई भित्रै राखेर सक्ने, प्रतिपक्षमा रहेकालाई चाहिँ फेरि बाहिरै हुनुहुन्छ, सहज भइहाल्यो, प्रतिशोध खानुभयो।
अब मैले भन्न खोजेँ, मैले होइन अघि पनि भने मैले र अहिले पनि फेरि पनि हाई साउन्डेड गरेर म भन्न चाहन्छु कि यो सरकारको काम सुशासन प्रदान गर्ने हो, प्रसार चाहिँलाई शून्यतामा झार्ने उद्देश्य हो। त्यस अर्थमा प्रसार जान्ने कामहरू कसैबाट भएको छ भने त्यसलाई चाहिँ नछोड्ने अथवा त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको कामभित्र पर्छ, त्यसलाई कार्यान्वयन गर्नका निमित्त चाहिँ भनौँ न त्यो खालको अगुवाई गर्ने काम चाहिँ यो सरकारको हुन्छ। रह्यो के भने आमु कुनै व्यक्ति, आमु कुनै पार्टी, आमु कुनै पक्ष भर्तामा उभिएर प्रेसर गर्यो कि अथवा प्रभावमा पार्यो कि भन्ने कुरा चाहिँ कसैले लागेको छ भने त्यो सरासर झुट कुरा हो।
तर वर्तमान सरकार
सरकारको काम के? सरकारको काम चाहिँ भ्रष्टाचारलाई शून्यतामा झार्ने हो, सुशासन प्रदान गर्ने हो, विकास र समृद्धिलाई कार्यान्वयन गर्ने हो, अगुवाई गर्ने हो। यही होइन, यही काम त भइरहेछ त हो। अनि यसमा थप धेरै चिटच्याट गरिरहनु पर्ने जरुरत छ र आज विशेष अदालतले सुन्नु न, आज राम्रै काम भएको छ त विशेष अदालत र ठिक छ, अब आत्तिहाल्नु जरुरत छैन नि त, होइन र?
किन तपाईँहरू चाहिँ सरकारलाई
अब विश्वको इतिहासतिर फर्केर हेर्ने हो भने पनि विभिन्न मुलुकमा अब बालवाला प्रधानमन्त्री नै भ्रष्टाचारको केसमा चाहिँ जेल चलान समेत भएको कुरा छ। पछि प्रमाण पेश गरेर होइन, पुष्टि नभएर चाहिँ नि सफाइ पाएको इतिहास पनि छ भने माधव नेपालले चाहिँ आज विशेष अदालतमा अख्तियारले मुद्दा दायर गर्न बित्तिकै धेरै चिच्याट गरिरहनु पर्ने जरुरत छ र छैन नि।
होइन नारायणजी,
35 लाखमा धरौटी खुलाएर बाहिर निस्कनु भएको छ। उहाँले आफूले चाहिँ गरेको होइन भन्ने कुरा अथवा आफ्नो संलग्नता छैन भन्ने कुराको प्रमाण विशेष अदालतमा चाहिँ दर्ता गर्न बित्तिकै अथवा पुर्याउन बित्तिकै त भइ त गयो, उहाँ उन्मुक्ति पाउनुहुन्छ। झन् दुनियाँले चाहिँ के भइरहेको थियो त भन्दा अख्तियारमा के अरे उहाँले भ्रष्टाचार गर्नुभएको थियो कि भन्ने एउटा खालको चाहिँ संशय छ अथवा शङ्का छ, त्योबाट मुक्ति हुनुहुन्छ होइन त? यही होइन, झन् राम्रो भएको छ नि त, किन धेरै?
यहाँलाई चाहिँ शङ्का छ कि छैन उहाँले चाहिँ अपराधै गर्नुभएको छ अथवा चाहिँ त्यसमा चाहिँ उहाँको पनि संलग्नता छ भन्ने कुरा कसरी हेरिराख्नु भएको छ?
त्यस कारणले होइन, मैले हेर्दा सरसर सुन्नुहोस्, होइन मैले अख्तियारको फाइल हेर्ने कुरा भएन, म वकिल पनि होइन, पार्टीको शीर्षस्थ तहको नेता पनि होइन, त्यो बेलाको कर्मचारी पनि होइन। त्यस कारणले धेरै भित्रको चाहिँ टेक्निकल इररहरू त मलाई थाहा छैन, इभिडेन्सहरू पनि थाहा छैन। तर मैले सरासर जानेको के हो त भन्दा पिताञ्जली योगपीठलाई 557 चाहिँ बिघा जमिन चाहिँ करिब करिब 3 ठाउँमा काभ्रे तल चाहिँ सप्तरी सिरा हुँदै विभिन्न 3 ठाउँमा जग्गा प्रदान गर्दा 557 चाहिँ बिघा जमिन जग्गा दिइएको रहेछ होइन त। हकदैया सम्बन्धीको होइन जग्गा चाहिँ कुनै चाहिँ प्रतिष्ठानलाई, कम्पनीलाई, उद्योग धन्दा कल कारखाना अथवा कुनै काम गर्नका निमित्त सरकारले दिन सक्छ, तर त्यसको अवशेष पश्चात अथवा त्यसको विघटन पश्चात त्यो जग्गा चाहिँ के हो त भनेदेखि सरकारको नाममा स्वतः हस्तान्तरण हुने प्रावधान छ। त्यसलाई मिचेर, त्यसलाई चाहिँ कुल्चेर चाहिँ बढी भएको जमिन चाहिँ साटफेर गर्न मिल्ने होइन, भनेको बिक्री वितरण गर्न पाउने अथवा निजी व्यक्तिको नाममा हस्तान्तरण गर्न मिल्ने, यस्ता खालका प्रावधान त्यो बेलाको क्याबिनेटले, माधव कुमार नेपालले अध्यक्षता गरेको क्याबिनेटले निर्णय गरेको रहेछ। त्यस कुराप्रति नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित भएर, कानुन आकर्षित भएर आज त्यो कुरा त्यहाँसम्म पुगेको छ। त्यस कारणले अब मैले हेर्दा यहाँ सरासर भ्रष्टाचार भएको छ। नियमलाई तल र माथि बनाएर, दायाँ र देब्रे बनाएर होइन त, प्रभावमा पारेर गरिने काम सार्वजनिक ओहदामा बसेको व्यक्तिले गर्ने काम नै भ्रष्टाचार हो।
अब
त्यस कारणले यहाँ भ्रष्टाचार भएको छ मेरो दृष्टिकोणबाट मैले बुझ्दा। र त्यो घटनामा सहभागी भएका मुख्य सचिव लगायत विभिन्न व्यक्तिहरूको बयानका आधारमा सुन्ने हो भने यो देखिन्छ। अब यो होइन भन्ने हो भने त प्रमाण विशेष अदालतमा पेश गर्ने चाहिँ सफाइ पाउने।
अब कल्याणजी, यो राजनीतिक नैतिकताको कुरा गर्ने हो भने प्राय आफ्नो दल आफ्ना नेताहरूभन्दा बाहिरको दललाई चाहिँ अलिक बढी सिकाइने अथवा चाहिँ त्यता देखाइन्छ। यहाँहरूले केही समय अगाडि अब त्यो विषय पनि अहिले सेलाएको छैन, गृहमन्त्रीको राजीनामाको विषय एकदमै जोडतोडले उठाइराख्नु भएको छ। अहिले यहाँहरूको पार्टी अध्यक्षलाई एउटा खालको अर्धन्यायिक निकायले त दोषी ठहर गरेको छ नि त, पार्टीबाट राजीनामा दिएर चाहिँ उहाँले चाहिँ त्यो मार्ग प्रशस्त गर्नुहुन्छ कि गर्नुहुन्न, के छ त्यो नैतिकता त यहाँहरूतिर पनि तेर्सिन्छ कि के हुन्छ?
अब यस्तो छ, उहाँमाथि अहिले जुन विषय उठिरहेको छ यसको छानबिनकै क्रम छ। नारायणजीले भने जस्तो त्यो बुझाइमा त्यहाँ कमजोरी देखिन्छ। त्यो चाहिँ अस्ति गिरिबन्धु टी स्टेटमा पनि अदालतले नरोकेको भएदेखि केपी शर्मा ओलीको चाहिँ क्याबिनेटले पनि गिरिबन्धु टी स्टेटको लगभग लगभग अन्तिम चरणमा पुर्याएको थियो, बुझ्नु भएन। त्यो कानुन विधि अनुसार नै माधव नेपालको प्रधानमन्त्री कार्यकालमा त्यो चिज भएको छ त्यहाँ, बुझ्नु भएन। केही टेक्निकल इररहरू केही त्यहाँभित्र होला नि त्यहाँ, होइन, त्यहाँ होला।
ठिक छ, त्यो अदालतले
यता नारायणजीलाई यति राखेँ मैले। अर्को कुरो कस्तो भन्दाखेरि नैतिकताका आधारमा राजीनामा दिनको लागि विषय उठेको छ, प्रश्न उठेको छ। तर माधव नेपालले आज प्रश्न उठ्ने बित्तिकै हिजो जसरी चाहिँ 64मा चाहिँ तत्कालीन हामी एमालेमै थियौँ, त्यसको चाहिँ महासचिव हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव माधव नेपाल हुनुहुन्थ्यो।
निर्वाचनमा
उहाँले चाहिँ निर्वाचन चाहिँ जब चाहिँ नेकपा एमाले चाहिँ तेस्रो दल हुने बित्तिकै चाहिँ हतार हतार नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यसको क्षति चाहिँ आजसम्म नेकपा एमाले बेहोरिराखेको छ। आज नेपालको राजनीतिक घटनाक्रमले माधव नेपालले 64 सालमा चाहिँ निर्वाचन एमाले हारे पश्चातको एउटा माहौलमा हारेको चुनाव थियो, त्यति कुरो एनालाइसिस नगरे होइन, गरेको थियो। तर होइन, म नेतृत्व गरेको बेलामा चाहिँ पार्टी तेस्रो भयो, त्यसो हुँदा मैले नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। त्यसको क्षति, त्यसको चाहिँ परिपूर्ति आजसम्म नेपालको कम्युनिस्ट आन्दोलनले चाहिँ आज पनि त्यो परिपूर्ति गर्न सकेको छैन। त्यसो हुँदाखेरि अहिले हाम्रो पार्टी वृत्तमा छलफल चलिराखेको छ, माधव नेपालले राजीनामा दिने कि नदिने। राजीनामा दिँदाखेरि माधव नेपालको चाहिँ गल्ती नै हो, कमी कमजोरी नै हो, उहाँ चाहिँ भोलि चाहिँ अदालतले पुष्ट्याइ गरेर जेल चलाउनुहुन्छ भने त बरु उहाँले आज राजीनामा दिनुपर्छ। तर हामी क्लियर कहाँ छौँ भन्दाखेरि माधव नेपालले चाहिँ यो आजको पतञ्जलि योगपीठमा चाहिँ भएको चाहिँ भ्रष्टाचार चाहिँ अदालतबाट पुष्टि हुँदैन र उहाँ चाहिँ यसबाट चाहिँ क्लिन चिट पाउनुहुन्छ भन्ने कुरो हाम्रो विश्वास भएकोले गर्दाखेरि हाम्रो पार्टी केन्द्रीय कमिटीमा पनि यो छलफल चलेको छ र नेताहरूको विभिन्न तहमा यो छलफल चलेको छ। आजको भोलि माधव नेपालले राजीनामा दिनुहुन्न र यो पार्टी त आज त यो सङ्कटको बेलामा छ। नेकपा एमालेको अध्यक्ष केपी ओलीले त हाम्रो पार्टी सक्न खोज्नु भएको छ। त्यसो हुँदाखेरि हामीभित्र कमजोर बनाउने, कसलाई कता भ्रष्टाचार लगाउने, कसलाई कता फसाउने, यो श्रृङ्खलाबद्ध उहाँहरू गरिराख्नु भएको छ। यो श्रृङ्खलाबद्ध छ, उहाँलाई हाम्रो पार्टी अध्यक्षलाई मात्रै होइन, यो तल तलसम्म उहाँहरू श्रृङ्खलाबद्ध तलसम्म छिरिराख्नु भएको छ। तर यी चिजहरूलाई चिर्नको लागि पनि हाम्रो पार्टीको चाहिँ झन् एकता मजबुत बनाउनको लागि र थप सुदृढ बनाउनको लागि पनि आजको अवस्थामा हाम्रो पार्टी अध्यक्षले राजीनामा दिनुहुन्न।
अब तपाईँहरूलाई नैतिकता हुन्छ कि हुँदैन?
होइन के होइन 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 गृहमन्त्री सरकार हो, गृहमन्त्री सरकार हो, उहाँमाथि नैतिकताको प्रश्न चाहिँ उहाँ भ्रष्टाचारमा जोडिएको कुरो चाहिँ उहाँ चाहिँ जुन चिजमा जोडिनुहुन्छ त्यसैको नेतृत्व गरिराख्नु भएको छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने आवाज बोल्नका लागि।
आज पनि गृहमन्त्री चाहिँ आफू जोडिएर चाहिँ के अरे विदेशमा पठाउनको लागि चाहिँ जसरी चाहिँ भिजिट भिसामा चाहिँ मान्छेहरू गइराखेका छन्, त्यहाँबाट चाहिँ कमिसन उठाएर चाहिँ भ्रष्टाचार गरिएको र त्यहाँ चाहिँ दिनमा चाहिँ करोडौँ पैसा उठेर त्यो चाहिँ गृहमन्त्रीसँग चाहिँ जाने कुरो चाहिँ प्रमाणित त्यहाँभित्र त्यो जुन कर्मचारी तन्त्रदेखिबाट चाहिँ यसरी उठेको पैसा हामी चाहिँ गृहमन्त्रीसम्म बुझाउँछौँ बोलेको छ नि त। आजकै कर्मचारीले, बालवाला कर्मचारीले बोले पछाडि उहाँमाथि सुन्नु न, हो होइन सुशासन, यही त प्रश्न छ।
तर नारायणजीले त भन्नुभयो नि त अहिले चाहिँ सुशासनमा लागिराख्दाखेरि
सुशासनमा त नेकपा एमालेको नेतृत्वमा यति मजाले लाग्नुभएको छ कि गृहमन्त्री भिजिट भिसा प्रकरणमा जोडिनु भएको छ, तर उहाँहरू सरकार ढल्छ भन्ने चाहिँ डरले चाहिँ गृहमन्त्रीलाई छानबिन गर्नुहुन्न। छानबिन गर्न पनि कस्तो कर्मचारीलाई चाहिँ कर्मचारी र व्यक्ति तोक्नुहुन्छ जो आफै भ्रष्टाचारको चाहिँ केसमा र तिनै मुद्दामा जोडिनु भएको छ, त्यस्ता मान्छेहरूको चाहिँ छानबिन समिति बनाएर चाहिँ अहिलेको सरकार चाहिँ भ्रष्टाचार छानबिन गर्दैछ, बुझ्नुभयो। त्यसो हुँदाखेरि गृहमन्त्रीको केस र माधव नेपालको केस फरक हो। गृहमन्त्री चाहिँ आजको भोलि यो चिज चाहिँ उहाँले चाहिँ पदबाट बाहिर गएर छानबिन गर्ने हो भने चाहिँ उहाँ चाहिँ आजको भोलि जेलमा जाने कुरो। तर हामी विश्वास त कहाँ छौँ भन्दाखेरि माधव नेपालको त यो त लाग्ला नि त, उहाँहरूको त अझ केपी ओलीको त यो त लम्ब्याउने त कहाँसम्म छ भन्दाखेरि नेकपा एकीकृत समाजवादीको अध्यक्ष चुनाव लड्न नपाउने, यो बिचमा पार्टी तहस नहस बनाउने, सर्वोच्चसम्म पुर्याउने, फैसला हुन नदिने र हाम्रो पार्टी तहस नहस बनाउने किसिमको उहाँहरूको योजना छ। अब अदालतले यो चिजलाई पक्षपोषण गर्छ कि यो चिजबाट बाहिर निक्लिएर चाहिँ काम गर्छ भन्ने कुरो परीक्षणमा छ। तर गृहमन्त्री माथि आजको भोलि चाहिँ यो छानबिन हुनुपर्ने चिज हो र गृहमन्त्रीले राजीनामा दिएर नै यो छानबिन गर्न चाहिँ खुल्ला छोड्नुपर्छ।
तर नारायणजी उहाँले भन्नुभयो कि अब अहिलेको सम्माननीय प्रधानमन्त्रीले त सरकार ढल्ने डरले चाहिँ अब गृहमन्त्रीलाई चाहिँ नहटाउने अवस्था सिर्जना भयो, उहाँकै संरक्षण, भ्रष्टाचार गर्ने व्यक्तिलाई नै संरक्षण गर्नुपर्ने, यो कस्तो अवस्था आइलाग्यो?
अब यो यसमा म अलिक पछि आउँछु। गाउँघरमा बुढापाकाले यसो पहिले पहिले भन्नुहुन्थ्यो, मैले त्यस कुराको स्मरण कहाँ जोड्न चाहेको भन्दा भन्नुहुन्थ्यो के भन्दा जो चोर उसको ठुलो स्वर, होइन त? जो जसले चोरेको त्यसको ठुलो स्वर हुन्थ्यो कि म चोर होइन भनेर, होइन त? मैले जोड्न खोजेको कहाँ हो त भन्दा,
अहिले चोर चाहिँ को भयो?
नैतिकताको कुराको विषय तपाईँले उठाउनुभयो। अनि अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल एकीकृत समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। गम्भीर प्रकृतिको भ्रष्टाचारको मुद्दा लाएर यति बेला चाहिँ अब यो छानबिनको घेरामा हुनुहुन्छ, होइन त? पार्टी अध्यक्षको पद, होइन, त्यहाँ संसदीय दलको नेताको पद कुनै पनि राजीनामा दिनुभएको छैन। र संसदभित्र फेरि के भन्दै हुनुहुन्छ भन्दा होइन, नैतिकताको आधारले चाहिँ गृहमन्त्री लगायत कसले राजीनामा दिनु पर्यो भनेर त्यहाँ पनि अब रोस्टमतिर घेराउ गर्ने कामको अगुवाई पनि गरिरहनु भएको छ। होइन, मैले भन्न खोजेको के हो भने संसार बदल्नु छ, आफैबाट रूपान्तरण बन्नु पर्यो नि, होइन र? ठिक छ, मैले के भने भन्दा मैले देख्दा त्यहाँ भ्रष्टाचार भएको छ, अघि पनि मैले प्रमाणसहित भने, मैले छैन भने त भोलि 6 महिनापछि उहाँले के गर्नुहुन्छ त भन्दा सफाइ पाउनुहुन्छ। पार्टी अध्यक्ष र संसदीय दलको नेता त उहाँहरूको पार्टीभित्र माधव नेपाललाई रोक्ने छेक्ने त कोही छैन नि, होइन?
अब नारायणजी यहीँनिर रोके, यहाँलाई पुरा गर्नका लागि ठ्याक्क भन्नुभयो त्यही कुरा। अहिले चाहिँ राजीनामा दिने तत्कालीन गृहमन्त्रीले भोलि दोषी ठहर हुनु भएन, सफाइ पाउनुभयो भने त अथवा चाहिँ उहाँ चाहिँ नजोडिने अवस्था भने पुनर्बहाली हुने अवस्था आउला।
त्यस कारणले जस्तो अहिले 3 सदस्यीय छानबिन आयोग बनेको छ, राइट? त्यो छानबिन आयोगले काम सुरु नगर्दै शङ्का गर्ने कुरा त सुन्नु न, होइन, म तपाईँलाई जोड्छु, म जोड्न चाहन्छु।
छानबिन समिति होइन, यो त ढाकछोप समिति हो भनेर भनिराख्नु भएको।
अब संसदीय समिति बनाउनु पर्यो, एउटा सांसदमाथि अथवा सरकारको मन्त्रीमाथि चाहिँ निष्पक्ष छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्यो भनेर जसरी कुर्लाउनु भएको छ, म यो संसदीय अभ्यासभित्र मलाई के लाग्छ त भन्दा संसदभित्र अथवा त्यही प्रकृतिको त्यही तहको मान्छेमाथि इन्भेस्टिगेसन गर्न त्यही तहको छानबिन समितिले चाहिँ काहीँ पनि निष्पक्ष छानबिन गर्नै सक्दैन क्या। पुरा मैले भनेको बुझ्नुभयो। त्यस कारणले त्यो व्यक्ति अथवा चाहिँ सांसद र गृहमन्त्री होइन माथि छानबिन गर्नका निमित्त सरकारले एउटा निष्पक्ष छानबिन आयोग बनायो नि, होइन र?
तर अहिलेको
आज संसदीय छानबिन समिति बनाएको भए त के हुन्थ्यो? एकजना एमालेकोबाट हुनुहुन्थ्यो, के अरे बस्नुपर्ने हुन्थ्यो त्यो समितिमा, एकजना काङ्ग्रेसबाट एकजना माओवादीबाट बन्न पर्थ्यो, एकजना एकीकृत समाजवादीका उहाँहरूले भनेको मान्छे भन्न पर्थ्यो।
सबै राजनीतिक दलबाट एक एकजना प्रतिनिधि,
अनि गृहमन्त्रीलाई चाहिँ बचाउ गर्नका निमित्त अनि राजनीतिक खिचातानी भयो त्यहाँ हुन्थ्यो कि हुँदैन थियो भन्दा अभियसली हुन्थ्यो। र त्यो छानबिन समितिले निष्पक्ष प्रतिवेदन बुझाउन सक्थ्यो त भन्दा म दाबीका साथ भन्न सक्छु त्यो सक्दैन थियो।
अहिलेको समितिले सक्छ?
अहिलेको समितिले बरु के हो त भन्दा निष्पक्ष छानबिन समिति बनाएको छ, राजनीतिक तहभन्दा माथि उठेर सरकारले निर्माण गरेको छ, यसलाई बरु चाहिँ निष्पक्ष छानबिन गर्नका निमित्त हामी जस्तो युवाहरूले तल्लोबाट खबरदारी गर्ने कि नगर्ने, म आँट गर्न सक्छु, निष्पक्ष छानबिन गर भनेर म चाहिँ एसएमएस क्याम्पेनिङ चाहिँ नि सामाजिक सञ्जालको क्याम्पेनिङ लगायत विभिन्न खालका यस्तै डिबेट फोरमहरूबाट पनि बोलाउनु भयो भने म भन्न सक्छु र चाहन्छु। तपाईँहरूले पनि आँट गर्नु पर्यो, अरूले पनि आँट गर्नु पर्यो, हामी सबैले आँट गर्नु
आँट गर्नुहुन्छ कल्याणजी?
होइन
अब चाहिँ यो
पर्यो।
होइन,
छानबिन समितिलाई
तपाईँहरूले समेत पनि के गर्नु पर्यो भन्दा छानबिन समिति बनेको छ, राम्रो भयो, निष्पक्ष छानबिन गर्न पर्यो र दोषी उप चाहिँ छानबिन गरेर कानुनी कठघरामा ल्याउनु पर्यो भनेर तपाईँहरू जस्तो मिडियाबाट पनि छलफल गर्नु पर्यो हो।
यो यस्तो छ। अब यो मिडियामा चाहिँ नारायणजीले भनेको कुरो मिडियामा आएर नारायणजीले यति बोल्नै पर्छ, यति बोल्नै पर्यो नि त।
त्यसका लागि जे समिति बनाएको छ त्यो ठिक छ है। त्यस कारणले म भन्न चाहन्छु आज अब चाहिँ भ्रष्टाचार गर्न कसैलाई छुट छैन, त्यस कारणले होइन दूधले सुन्नु न, होइन अमेरिकाबाट ल्याएर मान्छे राख्ने होइन, इन्डियाबाट ल्याएर राख्ने होइन, होइन त।
होइन, छानबिन समितिमा कस्ता मान्छे राखिएको छ भन्ने पहिलो कुरो त त्यहीँबाट हेरौँ न, होइन अमेरिकाबाट होइन नि नारायणजी, यत्रो सेन्सिटिभ विषय छ, विवादित होइन, निर्विवादित मान्छेहरू पनि छन् नि त, बाहिर छैनन्, बाहिर छैनन्।
आज सुन्नु न, हुने त यहीँकै मान्छे त हो नि, के होइन हुने यहीँकै मान्छे।
यो सरकारबाट बाहिर, यो सत्ताबाट बाहिर, यो कर्मचारी प्रशासनबाट बाहिर रिटायर भएका मान्छेहरू छैनन्, अथवा राम्रा छवि भएका मान्छेहरू छैनन्।
आज मैले एउटा बुझ्न नसकेको के आज समितिले
कस्तो छ भन्दाखेरि सिधै आफै बनाउने, सुन्नु
समितिमा कस्ता मान्छे छन् कल्याणजी?
काम गर्न पाएको छैन, होइन समितिले काम गर्न पाएको छैन, समितिले काम गर्न पाएको छैन, अनि समितिमाथि आशंका पैदा गरेर हुन्छ काम गर, राम्रो गर, छानबिन गर, निष्पक्ष गर भनेर बरु खबरदारी गरौँ हामीले, किन नगर्ने?
समिति बनाउने, सुन्नु यो ढाकछोप समिति नै हो कि यो बनाउने, ढाकछोप गर्ने के होइन। समिति त्यस्तो बनाउनुहुन्छ त आशंका हुँदैन भने यो खबरदारी कसरी गर्नुहुन्छ के तपाईँहरू?
समिति के यहाँ अब
तपाईँहरू कुन कुरोमा खबरदारी गर्नुहुन्छ के तपाईँहरू नेकपा एमालेका कार्यकर्ताले कुन कुरोमा खबरदारी गर्न सक्नुहुन्छ कि तपाईँ सुन्नु न,
अस्ति बन्यो समिति, अस्ति आज राजनीतिमा होइन, मैले एउटा
उहाँलाई गम्भीर प्रश्न उठाउनु भयो, नेकपा एमालेका कार्यकर्ता कुन कुरोमा चाहिँ खबरदारी गर्ने भन्नु
मिडियामा गिडियामा बोलेको एउटा कुरो भयो त, खबरदारी केमा गर्न सक्नुहुन्छ कि तपाईँहरू?
होइन सुन्नु न, निष्पक्ष होइन सुन्नु न,
सक्नुहुन्छ त भन्नुभयो।
यति नैतिक दबाबमा हुनुहुन्छ तपाईँहरू, यति राजनीतिक दबाबमा हुनुहुन्छ तपाईँहरू, ठुलो सङ्कटमा हुनुहुन्छ तपाईँहरू।
भिजिट भिसा प्रकरण केस के हो, केस के हो, घटना के हो, भिजिट भिसा के प्रकरण हो, यो होइन त। अब त्यो प्रकरणमा आज गृह मन्त्रीमाथि र त्यहाँका कर्मचारीमाथि छानबिन गर्न पर्यो, निष्पक्ष छानबिन गर्नु पर्यो। त्यो दिन को को त्यो चाहिँ त्यहाँमा ड्युटीमा खटिनु भएको थियो, काम को कोले गर्नुभएको थियो भनेर ठिक छ, एक पछि अर्को आउने हो नि त।
यो दिनको मात्रै कुरो होइन नारायणजी, यो त दैनिक यो वर्षौँसम्मको डाटाको कुरो हो कि यो वर्षौँ हो।
ल जस्तो त्यो दिनको मान्छे त्यो दिनका चाहिँ ड्युटीमा खटिएका व्यक्तिहरूलाई छानबिनको घेराभित्र राख्न बित्तिकै त त्यसपछि अघिल्लो दिन, त्यसपछि अघिल्लो महिना, त्यसपछि अघिल्लो महिना सबै आउँछ नि त, आउँदैन?
यो चाहिँ त्यो गोरेको सुन जस्तो हो कि यो, बुझ्नु भएन?
त्यस कारणले मैले भन्न खोजेको के भने यो चाहिँ नि
कल्याणजी, तपाईँले सुरुमै शङ्का गर्नुभयो, छवि पनि राम्रो छैन भन्नुभयो, कस्तो
हो
यो यस्तो छ क्या, यो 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 कस्तो छ भन्दाखेरि
कस्तो खालका मान्छेहरू चाहिँ यो उसमा समितिमा चाहिँ बने?
हामीमा के भयो भने काम गर्ने भन्दा पनि
के पाउनु एकछिन पाउनु नारायणजी, एकछिन
कल्याणजी भन्नुहोस्,
होइन, काम गर्ने
पाउनु
कल्याणजी भन्नुहोस्,
भन्दा पनि आशंका बढ्ता गर्ने कामले नै हाम्रो राजनीति आज के भएको छ त भन्दा बिग्रिएको छ।
यो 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 यस्तो आशंका होइन कि धेरै होइन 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 यो होइन आशंका होइन।
हामी नेपालीमा यो समस्या भयो क्या बढ्ता।
सुन्नु न, हामी तपाईँ र म एकछिन सकारात्मक कुरो नि गर्नुपर्छ, एकछिन हामी चिरफार गर्नुपर्छ यी चिजहरूका चिरफार गर्ने र एकछिनपछि तपाईँ हामी युवाहरूले सकारात्मक कुरो बहस गर्नुपर्छ।
त्यस कारणले मैले शङ्का धेरै नगरौँ। छानबिन नेपाल सरकारले के गर्यो, एउटा सकारात्मक कुरा के भने नेपाल सरकारले एउटा छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्नुपर्छ भनेर हामीले दबाब सिर्जना गर्नुपर्छ।
सुन्नु न, यो सम्भावनै छैन कि दबाब आजसम्म गर्नुभयो त, भनेको यत्रो दिन भइसक्यो।
बरु चाहिँ हामी यो कुरातिर लाग्नुपर्छ। कहिले समिति होइन, सुन्नु,
नेकपा एमालेका मान्छेहरूले एक दिन काहीँ यो छानबिन समितिमाथि प्रश्न उठाउनु भएको छ?
हामी त यो सरकारले निष्पक्ष छानबिन समिति बनायो राम्रो भयो भनिरहेछौँ।
उठाउनु पर्दैन, उठाउनु पर्दैन। हो बनायो, हो यही समस्या छ के, यो समस्या छ के।
तपाईँहरू जसले आशंका गरिरहनु भएको छ तपाईँहरूले खबरदारी गर्नु पर्यो क्या।
यो सुन्नु न, खबरदारी छ के।
मैले भन्न खोजेको यो हो कि होइन? ल भन्नुहोस्, नेपाल सरकारले निष्पक्ष छानबिन समिति बनायो, राजनीतिक प्रभावबाट मुक्त हुने अलि माथि रहेको एउटा समिति बनायो, यस कुरामा हामी गर्व गरिरहेका छौँ।
हामी त सुन्नु त्यति सुन्नु न, यो सुन्नु न, विपक्षी दलहरू त सुन्नु यो छैन के।
दायाँ बायाँ गऱ्यो भने हामी प्रश्न चिन्ह उठाउँछौँ, खडा गर्छौँ।
यो सरकारका विपक्षी दलहरूले
तर अहिले नै सुरुदेखि नै अलिअलि आशंका पैदा गर्नु भएको छ नि, आशंका गरिरहनु भएको छ, तपाईँहरूले अलिकता त्यहाँ चाहिँ
बजेट पास गर्नको लागि जसरी चाहिँ यो छानबिन गर्न चाहिँ एउटा समय दिएको थियो,
यो बजेट
खबरदारी गर्नु पर्यो।
भन
पास गर्नलाई
मेरो यति कुरा मात्र हो,
हो, बजेट पास
समिति बनायो?
मेरो यति कुरा हो, मेरो यति कुरा हो।
गर्न, बुझ्नु भएन। किन भन्दाखेरि यो त असारको बेला जेठको बेला भनेको त बजेट आउने बेला हो नि त। अघिल्लो वर्षको चाहिँ क्लोजिङ भएर नयाँ कार्यक्रममा आउने जनतालाई आशामुखी बनाउने बेला हो नि त। त्यसो हुँदाखेरि विपक्षी दलहरूले चाहिँ एउटा छानबिन समिति बनाउने र त्यसमा पनि निष्पक्ष मान्छेहरूलाई छानबिन समिति बनाउने एउटा सहमतिका साथ चाहिँ बजेट ल्याउने एउटा समय सीमा दिएको थियो, बुझ्नु भएन। त्यो चाहिँ यो चिजबाट बाहिर हटेको हो नि त। तर समस्या कस्तो आइदियो भन्दाखेरि सरकार चाहिँ यो चाहिँ ढाकछोप समिति बनाउने जसरी पनि यी चिजहरू त यहाँ त लहरो तान्दा परो थर्किन्छ कि यहाँ डर बुझ्नु न, पाउनु नारायणजी, तपाईँ हामी सुन्नु न, सकार कहिलेकाहीँ सुन्नु सुन्नु एक मिनट, तपाईँको 3 मिनट सुने त मैले, तपाईँले 3 मिनट एक ओरो
यसमा मैले होइन, मैले तपाईँलाई सजिलो हुने गरी मैले के भन्दा होइन,
ल कल्याणजी भन्नुहोस्,
बोल्दाखेरि म सुनेँ कि समस्या कहाँ छ भन्दा नि यहाँ एकजना व्यक्ति, एउटा संरचना, एकजना एउटा कार्यालयलाई मात्रै छानबिन गरेर हुनेमा छैन कि यहाँ।
मैले एउटा मात्रै प्रश्न पार्न खोजेको क्या, प्रश्न पार्न खोजेको के हो भने संसदीय समिति
यो त कस्तो समस्या छ भन्दा जालो छ, माफियाहरूको जालो छ। हेर्नुहोस्, यो एयरपोर्टको कुरो होस्, अर्को मन्त्रालयको कुरो होस्, अर्को कर्मचारी तन्त्रको कुरो होस्, यति ठुलो जालो छ। हेर्नुहोस्, यो जालोभित्र नि रुमल्लेको छ कि यहीँभित्र, र यो पोलिटिक्समा गएका मान्छेहरू जो मन्त्री बन्छ नि त्यो जालोभित्र चाहिँ त्यो जालोभित्र फसेको छ कि कति मान्छे निष्पक्ष मान्छे त्यहाँ पुगेका हुन्छन्, बुझ्नु भएन। मन्त्री बन्नु अगाडि म यस्तै क्लिन भएर निक्लिन्छु कि निक्लिन्न भनेर डराइ डराइ गएका हुन्छन्, तर निक्लिने बेला 8-10 वर्ष पछाडि, 5 वर्ष पछाडि अथवा ती हुँदा हुँदै कोही त कमाउनै गएका छन् त्यहाँ। अहिले त अब कमाउने ट्रेन चलेको छ, यो मन्त्री बन्ने भन्ने बित्तिकै कमाउने ट्रेनमा छ। हेर्नुहोस्, कमाउनु पऱ्यो नि त, चुनाव लड्ने चाहिँ 5-7 करोड कमाउनु पऱ्यो, चुनाव लड्न 5-7 करोड 10 करोड कमाउनुलाई त कमिसन लिनु पऱ्यो, दुई नम्बरी गर्नु पऱ्यो। अहिले त बजेटमा हेर्नु न, बजेटमा चाहिँ कमिसन 10% चाहिँ कमिसन पहिले माग्ने अनि बजेट हाल्ने, त्योसम्मको कुरो आएको छ, त्यो ट्रेन चलेको छ। भनेपछि यति ठुलो सङ्कटमा चाहिँ अहिले पछिल्लो यो पोलिटिक्स यति धुमलिएको छ। यसमा चाहिँ मूलत अहिले संरचनामा समस्या कहाँ आयो भन्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार न्यायालयमा छ, सबैभन्दा बढी भ्रष्टाचार अख्तियारमा छ, सबैभन्दा बढी भ्रष्टाचार कर्मचारी तन्त्रमा छ। यिनको जालोमा चाहिँ पछिल्लोचोटि चाहिँ यो पोलिटिक्समा पुगेर जीवन चाहिँ पोलिटिक्समा लाग्यो। हेर्नुहोस्, अब जब मन्त्री बनो, जब सांसद बनो, जब पालिका अध्यक्ष बनो, जीवनभरि चाहिँ पोलिटिक्समा लागेको मान्छे ऋणमा थियो, चुनाव लड्या ऋण थियो, कहाँ थियो, अनि त्यो कर्मचारी तन्त्रको त्यो अरू चिजहरूको चाहिँ यो चाहिँ माफिया दलालहरूको चाहिँ जालोमा चाहिँ ती व्यक्तिहरू फसे पछाडि अहिले संरचना नै सम्पूर्ण रूपमा चाहिँ भ्रष्टाचारको दलदलमा फस्यो। हेर्नुहोस्, जसले यो भ्रष्टाचारबाट चाहिँ निवारण गरेर पोलिटिक्सलाई साँचो बनाउनु पर्ने, भ्रष्टहरूलाई तान्नुपर्ने, गर्नुपर्ने, आज त तिनै मान्छेहरू जो मन्त्री बने, जो पालिकाका अध्यक्ष बने, जो मेयर बने, जो सांसद बने, तिनीहरू भ्रष्टाचारमा फसे। हेर्नुहोस्, यति ठुलो जालोमा फसेको छ। हेर्नुहोस्, यो चिज चाहिँ अब यो अघिल्लो पुस्ताबाट धेरै बहस मात्रै गरेर नारायणजी र मैले यो धेरै बहस गरेर डिबेट गरेर यिनलाई बचाएर केही हुनेमा छैन। हाम्रो पुस्ताको कसरी जाने भन्ने कुरोमा चाहिँ, कसरी बचेर जाने भन्ने कुरोमा जटिलता छ। हेर्नुहोस्, अबको प्रश्न हाम्रो पुस्ताहरू चाहिँ यी चिजहरू भ्रष्टहरूलाई, माफियाहरू, तस्कर दलाललाई मैले कसैले पक्ष पोषण गर्नुपर्ने, उहाँले गर्नुपर्ने आवश्यक छैन। तपाईँ हाम्रो पार्टीको नाममा गलत गर्ने मान्छेहरूलाई धेरै बचाउनु पर्ने। आज चाहिँ गृहमन्त्रीमाथि भएको यो चाहिँ जुन छानबिन भइरहेछ, यो चाहिँ छानबिन आयोग यो निष्पक्ष छैन, यो कुरोमा क्लियर छ। हेर्नुहोस्, तपाईँ हामी यो कुरोमा क्लियर हुनुपर्छ। यो मात्रै होइन, यस्ता केसहरू केही समय पछाडि धेरै आउनेमा छन्, धेरै आउँछन्। यो सरकार बाँचो भने नै आउँछ, यो सरकार ढलो भने नयाँ सरकार आए नै आउँछ। किन भन्दा भ्रष्टाचार त यहाँ छ्यापछ्याप्ती छ। हेर्नुहोस्, तलदेखिबाट माथिसम्म भ्रष्टाचार छ। हेर्नुहोस्, कसैले जानेर भ्रष्टाचारमा परेका छन् खानैको लागि, कोही चाहिँ अन्जानमा त्यो कागज चाहिँ नजानिकन चलाइदियो, भ्रष्टाचारमा परेको छ। भनेपछि यो व्यथितिका विरुद्ध पछिल्लो पुस्ता तयार भएर जानुपर्छ र ती चिजहरू चिरेर जानुपर्छ।
कल्याणजी, यहाँहरूले अझै पनि सपना देखिराख्नु भएको छ यो सरकार ढल्ला र फेरि हामी सरकारमा जाउँला भनेर?
होइन, यो सरकार 84सम्मै जाओस्, हाम्रो शुभकामना छ। यत्रो दुई तिहाईको सरकार, जनतामा यति उत्साह छाएको छ। हेर्नुहोस्, यो बजेटप्रति जनता यसै खुसी भए, जनतामा चिया पसलमा जाँदा नि केपी ओलीको कोही विरोधै गर्दैन, शेरबहादुरको पक्षमा यस्तो माहौल छ। हेर्नुहोस्, अब यो सरकार त ढल्नै हुँदैन, मैले ढाल्नुपर्छ भन्दै भन्दिनँ। यो सरकारप्रति जनताको यति आत्मविश्वास बढेको छ, यो नारायणजीले गर्व गर्नुपर्छ यो विषयमा। तर चिया गफमा जानुहोस् त, बसमा चढ्नुहोस् त, काहीँ यसो बाटामा हिँड्दाखेरि सुन्नुहोस् त, कति वितृष्णा छ। आर्थिक मन्दी हेर्नुहोस् त, कहीँ चलेको छ, कहीँ अर्थतन्त्र चलेको छ, कहीँ रोजगारी सिर्जना भएको छ। यो सरकारले कहीँ एउटा नयाँ उद्योग खोल्ने कुरो ल्यायो? यो सरकारले कहीँ नयाँ एउटा कार्यक्रम ल्यायो? सरकार यति रणभुल्ल छ हेर्नुहोस्, सरकार यति ठुलो चाहिँ माफिया दलालको जालोमा फसेको छ। यो चिजबाट मेरो त शुभेच्छा हो, मैले शुभेच्छा दिने हो। यो सरकारले केही नयाँ कार्यक्रम ल्यायो, यत्रो दुई तिहाई भएको सरकारले नयाँ कार्यक्रम ल्याउने, जनतालाई उत्साह बनाउने, कोभिड पछाडि चाहिँ ढलेको चाहिँ अर्थतन्त्रलाई उकास्नको लागि नयाँ योजना ल्याउने, रोजगारीको कार्यक्रमहरू ल्याउने, शिक्षामा केही नयाँ नीति ल्याउने, तपाईँको स्वास्थ्यमा जनतालाई काहीँ चाहिँ सहुलियत दिने ल्याउनु पर्थ्यो नि त। कहीँ देखियो त? कहीँ पनि छैन। त्यसो हुँदाखेरि यो सरकार त जाओस् न, 84सम्म गयो भने त हेर्नुहोस्, रवि लामिछानेका आफ्नो गल्ती होलान्, कमजोरी होलान्, तर अहिलेका गतिविधि, अहिलेका सरकारका कमी कमजोरीका कारणले नयाँ दलहरू अथवा चाहिँ स्वतन्त्र किसिमका चाहिँ समूहहरू चाहिँ हाबी होइन, रासोपा उदय हुन्छ भन्ने कुरो म भन्दिनँ, तर स्वतन्त्र शक्तिहरू र नन पोलिटिकल शक्तिहरू हाबी भएर जाने र राजनीति नबुझेका शक्तिहरू हाबी भएर जाने, तिनले चाहिँ समाजलाई फरक ढङ्गबाट चाहिँ प्रभावित गर्ने, बुझ्नुभयो न।
अब राजसभाको उदय हुन्छ,
एक दिन चाहिँ सरकारको विरुद्ध परिराखेको छ।
यसको प्रत्यक्ष असर त यहाँहरूलाई पर्ने होला त। ठुलो पार्टी
हामी मात्रै होइन, एमालेलाई पनि त्यो परिरहेको छ नि।
कङ्ग्रेस एमालेलाई कार्यकर्ताले भोट दिए पनि आफ्नो चाहिँ जीविका उपार्जन गर्नलाई चाहिँ पुगिहाल्नेवाला छ। अब यहाँहरूलाई त समानुपातिक भोटले पनि समानुपातिक सांसद बनाउने अवस्था पनि छैन।
होइन होइन यस्तो छ, होइन होइन होइन, हामी यस्तो छ, हाम्रो पार्टी चाहिँ अर्को चुनावसम्ममा हामी सिङ्गल लडेर जानुपर्छ भनेर आजसम्म कुनै पनि पार्टीसँग हाम्रो पार्टी एकताका कुराहरू, अब हाम्रो चाहिँ वाम एकताका कुराहरू पनि चलिरहेको थिए, हाम्रो चाहिँ समाजवादी मोर्चाका कुराहरू छन्, तर हामी पार्टी एकता गरेका छैनौँ यो बिचमा पनि।
प्रत्यक्ष असर त मारमा त यहाँहरू पर्ने हुने भयो नि त।
र हामी अहिले पार्टी एकता गरिहालेर जाने किसिमबाट हामी गरेका छैनौँ।
तर सबभन्दा बढी खाँचो भइरहेको छ।
हामीलाई सङ्कट छ भन्ने कुरोमा हामी क्लियर छौँ। तीमाथि अहिलेको एमालेको नेतृत्वले हामीमाथि त यति प्रहार गर्दै हुनुहुन्छ कि तल्लो तहदेखिबाट माथिसम्म सक्नको लागि लाग्नुभएको छ। तर हामी के ढुक्क छौँ भन्दाखेरि धेरै सिट नबढाउँला, तर राष्ट्रिय पार्टी बनाएर हाम्रो पार्टी बचाउने कुरोमा हामी यो सक्छौँ भन्ने कुरोमा अहिले चाहिँ एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू देशव्यापी अहिले पछिल्लोचोटि पनि हाम्रा अभियानहरू सञ्चालन भइरहेका छन्, यो चिनबाट हामी ढुक्क छौँ। तर के हो भन्दाखेरि हाम्रो पार्टीको मात्रै विषय होइन कि यो आम राजनीति नै चाहिँ वितृष्णामा गयो, जनताहरूमा यति ठुलो वितृष्णा भइराखेको छ। यो चिजलाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने, छलफल गर्ने कि नगर्ने, यो मेजर कुरो हो।
अब नारायणजी, यहाँले चाहिँ अघि जोड्नु भएको थियो सुशासनको कुरा होइन, सरकारले काम गरिरहँदाखेरि उहाँहरू जस्तो प्रतिपक्षले पनि साथ दिनुपर्ने हो भन्नुभयो। सुशासनको कुरा बडो गम्भीरताका साथ उठाउनुभयो यहाँले। अहिले रवि लामिछाने एउटा चाहिँ मुद्दा प्रक्रियामै हुनुहुन्छ, उहाँको विषयमा अदालतले जे जे गर्ला, जुन जुन निकायले चाहिँ अनुसन्धान गर्नु गरिरहेको विषय छ। सोही प्रकरणमा चाहिँ जुन मुख्य दोषीको रूपमा चाहिँ जीबी राई, उहाँलाई हिजो त यहाँहरूले नै भन्नुहुन्थ्यो सार्वजनिक मिडियाहरूमा सबै ठाउँमा गएर, खोइ त सरकारले सुशासनको चाहिँ यो स्टन्ट गरेर हुन्छ, जीबी राईलाई पक्राउ गर्नु पर्दैन भन्नुहुन्थ्यो। अहिले यहाँहरूलाई किन छेकिराखेको छ पक्राउ गर्नलाई?
जीबी राई मात्रै होइन, विभिन्न ठगी प्रकरणमा, भ्रष्टाचारको अभियोगमा, क्रियाकलापमा अथवा चाहिँ विभिन्न घटनामा सहभागी भएका जो कोही पनि चाहिँ नि खोज्ने काम र कानुन कटघरामा उभ्याउने कामको अगुवाई यो सरकारले गरेको छ।
तर नारायणजी, यहाँले यति चाहिँ भन्न सक्नुहुन्छ?
यसमा सुन्नु, यसमा के हो भने अब सरकारको मेकानिजम जीबी राई खोज्न त लागिराखेकै छ नि, लागेकै छौँ भनेर सुन्नु न, लागेकै छौँ होइन, सुन्नु न, के सुन्नु न, यो सरकार बन्यो कति असारमा एक वर्ष बन्दैछ, त्योभन्दा अगाडि सरकार कसको थियो सुन्नु न, सरकार होइन, सुन्नु न, त्योभन्दा अगाडि सरकार त नेकपा एमालेको नेतृत्वमा सरकार त थिएन नि।
अहिलेसम्म कति लाग्दो रहेछ समय, कति समय लाग्दो रहेछ सर? एक वर्ष पुग्दैछ। एकजना अपराधी खोज्नलाई एक वर्षमा पनि नसक्ने कस्तो सरकार हो सर? हिजो उहाँहरूले गर्न सक्नु भएन, ठिक छ, उहाँहरूले गर्न सक्नु भएन,
त्यसकारण होइन, एउटा सुन्नु न, खोज्ने काम के हो, निर्देशन दिने काम कसको? सरकारको।
सरकारले चाहिँ प्रहरी निकायलाई चाहिँ के अरे खोज्नका निमित्त निर्देशन दिइसकेको छ। प्रहरी हिजोदेखि जीबी राई खोज्ने काममा छ। त्यो चाहिँ मलाई लाग्छ त्यो चाँडै त्यो चाहिँ दोषी चाहिँ कारबाहीको कठघरामा उभिन्छ।
यति कमजोर छ नेपाल प्रहरी, एक वर्षसम्म एउटा अपराधी चाहिँ फरार,
एउटा कुरा सुन्नु न, होइन सुन्नु, अब यो चाहिँ के सरकारको केपी ओलीको खोज्ने काम हो त? सरकारले निर्देशन दिने कुरा हो। प्रहरीको मेकानिजम त्यहाँ चाहिँ खोज्नेदेखि लिएर चाहिँ सुन्नु, त्यसकारण अब फलानु ठाउँमा छ भन्ने कुराको चाहिँ सूचना अथवा जानकारी अथवा तपाईँहरू जस्तो मिडिया अथवा उहाँहरू जस्तो चाहिँ क्रान्तिकारी योद्धाहरूले पनि सहयोग गर्नुपर्ने त सरकारलाई।
ती काम नगर्ने
सरकार त लागेकै छैन। त्यसकारणले जीबी राई मात्र होइन, मैले अघि पनि भने जीबी राई मात्र होइन, चाहिँ अपराध गरेका जो कोही पनि कानुनी कठघरामा ल्याउनुपर्छ र कानुनी कारवाही गर्नुपर्छ भन्ने पक्षमा यो सरकार छ, यो सरकार छ, यो सरकार छ, लागेको छ, यो चाँडै कानुनी कठघरामा उभिन्छ।
तपाईँ आज यति भन्न सक्नुहुन्छ कि सक्नुहुँदैन एउटा युवा भएका नाताले? नारायणजी, यो सरकारले चाहिँ अब पनि जीबी राईलाई चाहिँ पक्राउ गर्न सकेन भने सरकार असफल हो, बिचौलियाले बनाएको सरकार हो भन्ने कुरा चाहिँ भन्न सक्नुहुन्छ कि भन्नु?
जीबी राई मात्र होइन, मैले अघि नै भने जीबी राई मात्र होइन क्या, जीबी राई मात्र होइन, टोल समाज जुनदेखि जुनसुकै घटना अपराधमा संलग्न जो कोही पनि होइन कानुन कठघरामा उभ्याउने सरकारको नीति र काम अन्तर्गत छ, त्यो भइरहेकै पनि छ, हुन्छ।
यस्ता थुप्रै अपराध छन्। तपाईँलाई विश्वास छ कि छैन? तपाईँलाई विश्वास छ कि?
किन विश्वास नहुने? सरकारप्रति, यो सरकारप्रति सबैभन्दा बढ्ता विश्वास र भरोसा छ, सबैभन्दा आशा र विश्वास र भरोसा, यही हो कुरा।
धेरै विश्वास। यो कहिलेसम्म टिकिरहेको?
ल आज सुन्नु त, यो सरकारले नेतृत्व गरेको त एक वर्ष, यो एक वर्षका बिचमा अघि मित्रले पनि भन्नुभयो, तर अलिक डाटा हेर्न म अनुरोध गर्छु। आज यो नेपालबाट नेपालमा आयात हुने हिजोको एक वर्ष अगाडिको डाटा र अहिले आयात हुने चाहिँ डाटा हेर्नुभयो भने 14% चाहिँ आयातमा चाहिँ घटेको रहेछ। निर्यात हुने चाहिँ डाटामा फर्केर जानुभयो भने झन्डै 20-22% निर्यात हुने रेसियोमा अघिल्लो वर्षको भन्दा यो वर्ष वृद्धि भएर गएको रहेछ।
अब देश विकास भइसक्यो होइन नारायण सर?
डाटा हेर्नु होइन नि, एकै वर्षमा कायापलट हुन्छ। आज यो अघि मित्रले भन्नुभयो, आज राजनीतिमा अस्थिरता छाएको छ। राजनीतिको विकल्प राजनीति नै हो, राजनीतिको विकल्प राजनीति हो। यो राजनीतिलाई मूल ट्रेनमा हिँडाउनका निमित्त एमाले सहितका ठुला राजनीतिक दलहरूले गर्नुपर्छ, यसको विकल्प छैन। तर यसलाई अहिलेको अवस्थामा पुर्याउन, अस्थिर बनाउन कसैले भूमिका खेल्नुभयो भने माधव नेपाल, प्रचण्ड लगायतका नेताहरूले गर्नुभयो। हिजो एउटै मान्छे दुईटा पदमा हुनुहुँदैन, भन्नुहुन्न, पाइन्न भनेर नेकपा हुँदाखेरि सबैभन्दा बढ्ता चाहिँ नि आफ्नै पार्टीको अध्यक्षका विरुद्धमा चाहिँ आरोपपत्र तयार पार्ने माधव नेपालदेखि लिएर चाहिँ नि प्रचण्डजीहरू, अनि त्यसपछि विघटनदेखि लिएर चाहिँ नि कहाँ कहाँसम्मको परिस्थिति निर्माण गर्ने उहाँहरू नै हो। अनि त्यसका कारणले आज राजनीति कस्तो भइदियो त भन्दा विघटन, एउटा चाहिँ नि अब अविश्वास, एकले अर्कोलाई छेस्केनी हान्ने, असहयोग गर्ने, तँलाई देखाइदिन्छु भन्ने, यो परिस्थितिका कारणले काहीँ न काहीँ के हो त भन्दा राजनीतिप्रति अलिक वितृष्णा जागेको कुरा सत्य हो। तर यो वितृष्णालाई पनि हामीले के हो त भन्दा यी मूलधारका राजनीतिक पार्टीहरूले यी होइन, हिजो हामी प्रतिपक्षमा हुँदा पनि हामीले भनेको के हो भने सुशासन चाहियो, देश विकास गर्नका निमित्त योजना चाहियो, सरकारले सो अनुसारको बजेट निर्माण गर्न पर्यो भनेको हामीले होइन भनेको होइन, ठिक छ त भन्नु पर्यो क्या, भन्न पर्यो तर यो सरकारले केही गरेन भनेर भन्न चाहिँ नि त्यत्तिकै हावाको भरमा भनेर हुन्छ भने।
अब कल्याणजी, सरकारमा हुँदा ठिकठाक छ भन्ने सोझो अर्थमा एकदम जनताले बुझिराख्नु भएको छ यसलाई। अहिले उहाँहरूले पनि भनिराखेको त त्यही विषय छ नि, भनेकै मागेकै उहाँहरूले पनि त्यही छ नि प्रतिपक्षले। कल्याणजी, तपाईँले पनि सहयोग गर्नु पर्यो अरे कि प्रतिपक्षले पनि जीबी राई जस्ता अपराधीहरू पक्राउ गर्नलाई चाहिँ
त्यस कारणले मैले भन्न खोजेको के हो भने हजुर
यस्तो छ कि यो इन्टरपोलको काम हो कि नेपाल सरकारले ल्याउनै खोजेको छैन त कसरी आउँछ भने कि जीबी राई।
तपाईँहरूले किन सहयोग नगरे?
नेपाल सरकारले
नेपाल सरकारले, अहिलेको सरकारले जीबी राईलाई नल्याउन खोजेको हो। नभए त सुन्नु यो जीबी राई जतिको एउटा व्यक्तिलाई खोज्न यो 1 वर्ष लाग्ने, 2 वर्ष लाग्ने, 3 वर्ष होइन कि।
अब तपाईँहरूले सहयोग गरिदिनु पर्यो अरे क्या कल्याणजी?
समस्या कहाँ छ भन्दाखेरि नेपालको राजनीतिमा समस्या छ कि, नियतिमा समस्या छ नि त। यहाँ त समस्या कस्तो छ भन्दाखेरि एकपछि अर्को घटनाक्रममा को फस्छ, को तानिन्छ, सरकार ढल्दाखेरि अर्को तानिने डर छ, सरकार बाँच्दाखेरि को को बाँच्छ भन्ने डर छ। मैले त अस्ति नै पनि तपाईँको टिभीमा भनेको थिएँ, धेरै नेताहरू त मरेपछि पनि जेल जान्छन्। हेर्नुहोस् को को जाने हुन्, समयले बताउला भोलि पर्सि, भोलि भन। तर सरकारलाई सहयोग गर्नु, सरकारले वातावरण, पोजिटिभ वातावरण बनाएन। र अहिलेको बजेट र नीति तथा कार्यक्रमले आम जनतालाई कहीँ उत्साह थप्नु पर्थ्यो नि त, त्यो पोजिटिभै आएन कि जनतामा कहीँ उत्साह नै छैन। कुनै पनि क्षेत्र तपाईँले यहाँ यत्रो बिचमा त अब बजेट आएको पनि 1 महिना भइसक्यो होइन, तपाईँले त यति बेलासम्म त 30 जना मान्छे ल्याउनु होला नि त्यो कार्यक्रममा। कोही एकजना मान्छे कुनै अर्थशास्त्रीले यो सरकारले ल्याएको बजेटप्रति काहीँ सकारात्मक कुरा गरेर आशावादी बन्नुभयो त? कुनै एकजना जनता आशावादी छ? कुनै क्षेत्र उठ्ने अवस्था छ त? भनेपछि सरकारले काम गर्न सकेको छैन। मेरो कुरो गर्नु हुँदैन होइन, म अहिले प्रतिपक्षमा छु, गर्नुपर्छ के, किन भन्दा जसले गरे पनि पोजिटिभ भाइब्स आउनु पऱ्यो, जनता सकारात्मक हुनु पऱ्यो, विकासका क्रमहरू जोडिनु पऱ्यो। अब अस्ति चाहिँ त्यही उसमा चाहिँ पहिरो जाँदाखेरि हेर्नु न, के अरे हाम्रो बुटोलको त्यो खण्डको त्यो पहिरो हेर्नुहोस्, कति घन्टा त्यहाँ चलेन। बीपी राजमार्गको कुरो हेर्नुहोस्, त्यहीँ चाहिँ त्यत्रो चाहिँ कान्छाराम तामाङले संसदमा बोल्नु पर्यो। काङ्ग्रेसकै नेताहरूले चाहिँ अर्थमन्त्री र काङ्ग्रेसकै मन्त्रीहरूका विरुद्ध चाहिँ संसदमा त्यत्रो कुरो उठाउनु पर्यो। बुझ्नु भएन? भनेपछि कहीँबाट सकारात्मक भाइब के अहिलेका सांसद, मन्त्री, नेताहरू, सामान्य जनता, पोलिटिसियन, कर्मचारी कहीँ पनि यो पोजिटिभ भाइब्स आएन। अब चाहिँ यो पोजिटिभ कसरी बनाउने, यो पुरानो पुस्ता, पुरानो जेनेरेसन, यो नेताहरूले यो चिज यो कहिले दिमागमा घुस्छ के, यो चिज यो घुस्नु पर्यो के?
कहिले घुस्छ नारायण सर, कहिले घुस्छ तपाईँहरूको दिमागमा चाहिँ?
अब अलिअलि मैले अलि सुरुतिर जोडेँ। अब मित्रले यो सरकारले बजेट चाहिँ ल्यायो, बजेटको योजना ल्यायो, आज तल जनतामा उत्साहित छैन, व्यवसायीमा उत्साह छैन, अर्कोमा उत्साह छैन भनेर भन्नुभयो। आज निजी व्यवसायहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ हो, त्यसको अध्यक्ष चन्द्र ढकाल हुनुहुन्छ होइन त। बजेट जेठ 15मा बजेट भाषण पश्चात उहाँको प्रतिक्रिया सुनेको थिएँ र पूर्व अध्यक्ष भवानी राणा पनि को प्रतिक्रिया सुनेको थिएँ। उहाँहरूले यो सरकारले सबैभन्दा व्यवसायी मैत्री होइन चाहिँ बजेट ल्यायो, यसका लागि धन्यवाद सरकारलाई भनेर उहाँहरूले भन्नुभएको कुरा थियो र त्यो एकपटक रिभ्यू गरेर पढ्नका लागि साथीलाई अनुरोध गर्न चाहन्छु।
ती एक दुईजना पात्रमा केन्द्रित हो कि सरकार चाहिँ जनतामा केन्द्रित हो?
सँगसँगै बैङ्किङ क्षेत्रको सुन्नुहोस्, ब्याङ्किङ क्षेत्रको छाता सङ्गठन ब्याङ्कर्स एसोसिएसन छ होइन त, त्यसको अध्यक्षले पनि चाहिँ यो सरकारले चाहिँ बजेट उपलब्धिमूलक राम्रो उत्कृष्ट ल्यायो भनेर प्रतिक्रिया
उहाँहरू व्यापारी हो नि त।
तपाईँको सारमा चाहिँ व्यवसायहरूलाई एकदम ठिक छ बजेट भन्ने
थियो। त्यति मात्र होइन, त्यति मात्र निजी क्षेत्रमा र सरकारले त राम्रो गरेर रहेछ नि। एक दोस्रो सुन्नुहोस्, आज शिक्षा क्षेत्रमा हामी माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य भनेर हामीले भनेका छौँ। धारा संविधानको धारा 2072 को धारा 31 मा हामीले त्यही व्यवस्था गरेका छौँ होइन त। त्यो कुरालाई कार्यान्वयन गर्नका निमित्त यो सरकारले बजेट अहिले कति प्रतिशत?
कार्यान्वयन हुन्छ सर, कार्यान्वयन हुन्छ।
20%। सुन्नु, 20% सुन्नु, अहिले
यो पहिलो पटक हो र बजेट शिक्षामा।
शिक्षा विधेयक यो सरकारले रोकिराखेको छ, हेर्नु न, शिक्षा विधेयकै रोकिरहेको छ यो सरकारले।
सुन्नुहोस्, शिक्षामा कति प्रतिशत बजेट छुट्याएको छ? योभन्दा अगाडिका सरकारले जम्माजम्मी, योभन्दा अगाडिका सरकारले शिक्षा क्षेत्रमा जम्माजम्मी 15% ल्याएको। योभन्दा अगाडिको एकजना अर्थमन्त्री सुरेन्द्र पाण्डे भएको बेलामा 17% मात्र विनियोजन भएको थियो। अहिले कति प्रतिशत विनियोजन भयो शिक्षा क्षेत्रमा? 20%। आज आम शिक्षा क्षेत्रमा सकारात्मक चाहिँ भाइब्स चाहिँ एउटा क्रिएट भइरहेछ। आज कुन क्षेत्रमा छ क्या नभएको? अब यो त के हो भने, यो त के होइन, यो त के हो
ल कल्याणजी, व्यवसायहरू त सबैले यो बजेट चाहिँ
होइन
भने नि,
उत्साहपूर्ण आयो भन्दाखेरि
होइन,
आमुक एक दुईजना
हेर्नुहोस्
यस्तो छ,
मान्छे, आमुक एक दुईजना व्यक्ति, आमुक एक दुईजना पक्ष, आमुक एक दुईजनाले अब केपी ओली अथवा यो सरकारप्रति
आमुकै होइन नारायणजी, आमुकै होइन, होइन होइन होइन, यो
कल्याणजी,
होइन अब चाहिँ नि
यस्तो छ के, अब नारायणजीले यो बचाउ गर्ने एउटा कुरो भयो।
यो बजेट नारायणजीले भन्नुभयो,
रिस डाह लागेपछि केही नै गरेका छैन, जे गरे पनि केही गरेका छैन भनेर भनिदिने भएको हुनाले यस्तो कुरा देखिएको छ।
सुन्नु न, चन्द्र ढकालहरू व्यवसायीहरू के उहाँले सुन्नु सुन्नु, यस्तो हो कि व्यवसाय मन्त्री हुनैपर्छ के, होइन
समग्रमा यो सरकार जनताको पक्षमा छ, मुलुकका पक्षमा छ, मुलुकको हितका पक्षमा छ, राष्ट्रियताको पक्षमा छ।
ठिक छ, त्यो कुरामा त हामी खुसी हुन्छौँ के।
त्यही अनुसारको बजेट विनियोजन गरिएको छ, त्यही अनुसार अगाडि बढेको।
एउटा कार्यक्रम भन्नु न, कुन कुन नयाँ कार्यक्रम ल्याएको यो सरकारले जनतामा उस्याएर ल्याउने एउटा कार्यक्रम भन्नु न, कुन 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 कुरो हो, कुन समयमा पुरा हुँदैछ के, कुन पुरा हुन्छ?
राष्ट्रिय गौरवका आयोजनाहरूलाई यही आर्थिक वर्षभित्र टुङ्ग्याउनका निमित्त
ल तपाईँ भन्नु नि त, ल कुन टुङ्गिन्छ, एउटा योजना भन्नुहोस् न।
ल सुन्नुहोस्,
राष्ट्रिय दमकमा भ्यू टावर बनाएर,
ल एउटा योजना भन्नुहोस् कुन छ,
राष्ट्रिय गौरवका आयोजना,
दमकको भ्यू टावर तपाईँको
एउटा योजना टुङ्गिने योजना भन्नुहोस्।
राष्ट्रिय म भन्दैछु त, राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा काठमाडौँ सुरुङ मार्ग आज कति प्रतिशत भएको छ भन्दा 80-85% काम सम्पन्न भएको छ।
राष्ट्रिय गौरवको योजना हो। अनि यो केपी ओलीको सरकारमा भएको हो त, ब्रेक थ्रु केपी ओलीको पालामा भयो भन्दैमा
त्यसलाई होइन, त्यसलाई सम्पन्न गर्नका निमित्त बजेट विनियोजन गरिएको छ। अघि मित्रले भन्नुभयो नारायणगढ बुटोल सडक खण्डमा अब पिच भएको छैन, के
अनि हुन्छ, सकिन्छ, सकिन्छ, एक वर्षमा सकिन्छ,
एक वर्षमा सकिन्छ
सम्पन्न भएको छैन के, त्यसका
सकिन्छ, पुग्ने बजेट छुट्याउनु भएको
भन्नुभयो, कल्याणजीले प्रश्न गर्नुभयो।
निमित्त बजेट विनियोजन गरिएको छ होइन त।
छ।
काठमाडौँ चाहिने तराई फास्ट ट्र्याक द्रुतमार्ग सम्पन्न गर्न
ठिक छ, बजेट ल्याएको छ सरकारले,
यी रेगुलर कार्यक्रम हो कि यो सरकारका रेगुलर कार्यक्रम हो नि, रेगुलर कार्यक्रम।
बजेट विनियोजन होइन, मैले भने रेगुलर कार्यक्रमभित्र बजेट विनियोजन गरेर यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बजेट विनियोजन भएको छ त।
यो जम्मैले भनेको छ कि यो हिजोदेखिबाट जम्मैले सक्ने भनेरै गरेको छ के, तर त्यो वातावरण बनेको छ त, त्यो वातावरण भएको छैन के।
ल भन्नु न त, ल भन्नु न त। ल अब त्यस पश्चात अब गर्ने के, जे गर्दा पनि यो त चाहिँ यो सामान्य काम हो, नियमित काम हो भनेर सबै भएको कुरालाई पनि सामान्यकरण गरिदिएपछि त हुन्छ के होला भन्नु न।
त्यो वातावरण आज हेर्नु न, काङ्ग्रेसको महामन्त्री दुवैजना महामन्त्रीले यो बजेट आए पछाडि दुवैजनाको नकारात्मक कुरो छ कि सरकारमा नेपाली काङ्ग्रेस छ, सरकारको यो गतिविधिहरू, पछिल्ला रवैयाहरू, उहाँहरूले गरेका शैलीहरू, यी जम्मै कुराका विरुद्ध काङ्ग्रेसका दुवैजना महामन्त्री विरुद्ध हुनुहुन्छ।
त्यस कारणले काङ्ग्रेसको नीति के हो भने, दुईटा हो, एउटा बस्दै पनि गर्ने, एउटा आलोचना पनि गर्दै
बुझ्नु न, सुन्नु न, नीति नै होइन नि, तपाईँहरू कस्तो नीति भन्नुहुन्छ के?
अब
गर्ने।
अब तपाईँहरूको समस्या छ के?
उहाँहरूसँग तपाईँहरूले
त्यस कारणले आमुक त्यहाँ महामन्त्री दोहेको कुरा नगरौँ।
तब हो त्यही भएर काङ्ग्रेस, बरु काङ्ग्रेस क्रान्तिकारी बन्दैछ के?
कङ्ग्रेस पार्टीले के गर्यो त? कङ्ग्रेस अब कङ्ग्रेस
तर एमाले झोले किन बन्दैछ के?
एमाले किन झोले बन्यो, कङ्ग्रेस क्रान्तिकारी बन्यो भन्नुभयो।
मूल प्रश्न यहाँ हो के?
पार्टीले के गर्यो भन्ने भन्दा पनि यो सरकारले के गर्यो भन्ने कुरा।
बरु काङ्ग्रेस क्रान्तिकारी बन्दैछ, सुधारमा गइरहेछ काङ्ग्रेस,
यो सरकारले
सर, एमाले झोले बन्यो, कङ्ग्रेसलाई क्रान्तिकारी बन्यो भन्नुभयो।
बुझ्नु न, बरु काङ्ग्रेस सुध्रिँदैछ, तर एमाले किन झोले बनिरहेछ के?
सरकारले राम्रो पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा काम गरेको छ।
प्रश्न यहाँ हो के?
यसमा
उहाँले चिन्ता व्यक्त गर्नुभयो एमाले प्रति, एमाले किन झोले बन्यो, कङ्ग्रेस क्रान्तिकारी बन्यो भन्नु,
छैन, एउटा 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 राष्ट्रियताको पछि एउटा कार्यक्रम भन्नुहोस् न, एउटा नारायणजी सुन्नु, एउटा कार्यक्रम के राष्ट्रवादी एउटा कार्यक्रम भन्नु न तपाईँ।
एमालेको बारेमा चिन्ता गर्नु जरुरतै छैन। आफ्नो पार्टीका पक्षमा, आफ्नो पार्टीका बारेमा चिन्ता गरौँ, माधव नेपाल कमरेडका बारेमा चिन्ता गरौँ, आफ्नो बारेमा चिन्ता गरौँ। नेकपा एमाले जनताको पार्टी हो, जनताले माया गर्छन्, जनताले यो निर्वाचन झोले होइन,
तर झोले बन्यो नेकपा एमाले भन्नुभयो।
होइन, उहाँहरू
राष्ट्रियताको पक्षमा बोल्ने भएको हुनाले
कसरी राष्ट्रियताको पछि?
राष्ट्रिय भावनाले ओतप्रोतको झोला बोकेको छ एमाले।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
देश तपाईँले बोलाउनु भयो, महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, केही धारणा राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि धन्यवाद, यो मिडियालाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता नारायण घरती र त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता हुनुहुन्थ्यो कल्याण दाहाल। उहाँहरूसँग रहेर विशेष गरी वर्तमान मुलुकको समसामयिक राजनीतिक विषयवस्तुहरूमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।